अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालित निशुल्क साप्ताहिक स्वास्थ्य शिविर पुनः सुचारु भएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा फाउन्डेसनको नवनिर्मित कार्यालय भवन, चुजी विद्यालय तथा क्याम्पस उद्घाटन कार्यक्रम तयारीका कारण करिब 2 हप्ता रोकिएको निशुल्क स्वास्थ्य शिविर केन्द्रीय कार्यालय काठमाडौँ बबरमहलमा मंगलबारदेखि पुनः सञ्चालन भएको हो।
छुट्टा छुट्टै स्थानमा विशेष कार्यक्रमको आयोजना गरी मनाइँदैछ।
पुनः सञ्चालित शिविरमा नियमित बिरामीहरूको स्वास्थ्य परीक्षणसँगै नयाँ सेवाग्राहीहरूको समेत उत्साहजनक सहभागिता रहेको थियो। शिविरमा दक्ष चिकित्सकद्वारा विभिन्न रोगहरूको परीक्षण गर्नुका साथै निशुल्क औषधि वितरण समेत भइरहेको फाउन्डेसनले जनाएको छ। केही समय लुम्बिनीको कार्यक्रमका कारण रोकिएको निशुल्क स्वास्थ्य शिविर अहिले पुनः सुचारु गरिएको हो। लामो समय सेवा रोकिए पनि बीचमा कुनै सेवाग्राहीहरूलाई कुनै आपतकालीन समस्या नपरेको फाउन्डेसनका निर्देशक डाक्टर निर्देश शाक्यले जानकारी दिनुभयो।
यो भने ठ्याक्कै आजको कुरा गर्ने भने 84औं स्वास्थ्य शिविर छ र वर्षको कुरा गर्ने एक वर्ष कटेर हाम्रो यो दोस्रो वर्ष चाहिँ चलिरहेको छ। एक वर्ष पुरा भएर दोस्रो वर्षमा छौँ भने हाम्रो बिरामीको गर्ने हो भने हामीले करिब करिब 2500 परिवारहरू बिरामी चाहिँ आबद्ध हुनुहुन्छ भने अनि हामीले अब हामी एउटै बिरामी बारम्बार आउने त्यो हिसाबले गर्ने हो भने करिब करिब 600 होइन 6000 हाम्रो कन्सल्टेसन भन्छौँ, 6000 कन्सल्टेसन चाहिँ भइसकेको छ। यो स्वास्थ्य शिविर चलाउँदाखेरि सुरुको 2-3 महिना चाहिँ सबैजना खुसी हुनुभयो, अनि निःशुल्क स्वास्थ्य शिविर छ, निःशुल्क डाक्टर साहबहरू हुनुहुन्छ, निःशुल्क औषधिहरू पाइन्छ। तर पछि चाहिँ उहाँहरूकोमा चाहिँ कस्तो भने निःशुल्क हो, मलाई यो पनि औषधि दिनुहोस्, त्यो पनि औषधि दिनुहोस्, अलिकति समस्या चाहिँ हामीलाई त्यो चिज बुझाउन चाहिँ हामीलाई गाह्रो भयो। अनि पछि चाहिँ यो किनभने फेरि यो स्वास्थ्य शिविर निःशुल्क मात्र होइन कि यसमा चाहिँ हाम्रो बुद्ध शिक्षादेखि लिएर हाम्रो मास्टर सङ्घको शिक्षाहरू पनि जोडिएको भएर उहाँहरूले बिस्तारै बिस्तारै बुझ्दै गएपछि चाहिँ अनि पछि आएर चाहिँ मलाई अनि यो औषधि मसँग बाँकी छ, यो चाहिँ मलाई नलेखिदिनुहोस्, यो चाहिँ बरु अरूलाई दिनुहोस्, ती चिजहरू चाहिँ भयो। र त्यस्तो सायद गुरुआमाको आशीर्वादले गर्दा अथवा यहाँ चाहिँ सबैजनाको मनको एक के अरे त्यो करुणाले गर्दा त्यस्तो ठुलो गाह्रै हुने गरी चाहिँ खासै भएन भनौँ न। हामी यदि सानो ठाउँमा हुँदाखेरि पनि एकचोटि क्याम्प गर्दा 100देखि 150 जना खुसी खुसी चाहिँ हामी मिलिजुली नै त्यसरी सम्पन्न भइरहेछ।
यसैगरी स्वयंसेवकहरूले सेवा नै सबैभन्दा ठूलो धर्म हो भन्ने भावनासहित बुद्ध जयन्तीको अवसरमा लुम्बिनी गएर सेवा गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्। बुद्ध जन्मस्थल लुम्बिनीमा चुजीको नयाँ भवन, चुजी स्कुल र क्याम्पसको उद्घाटन भई चुजी फाउन्डेसनको सेवाहरू अझै फराकिलो बन्दै गएको छ।
लुम्बिनीबाट अस्ति हाम्रो इनोग्रेसन भएको थियो, त्यसको आज फर्स्ट ओपनिङ हो। त्यो आज भिड पनि भइरहेछ। त्यो चाहिँ हामीले त्यहाँबाट 10 गते हामी यहाँबाट गएका थियौँ, प्रस्थान गरेका थियौँ। त्यहाँ 10-12 दिन हामीले राम्रोसँग भोलिन्टियर गरेँ। त्यहाँ राम्रो बिल्डिङ बनाएर रहेछ, राम्रो कलेज, स्कुल, फ्री क्याम्प, बोधि टिभीको स्टेसन, त्यहाँ पनि हामीले हाटेमाला गऱ्यौँ। बाहिर विदेशबाट सिङ्गापुर, ताइवान, मलेसियाबाट पनि विदेशीहरू आउनुभएको थियो, भोलिन्टियर आउनुभएको थियो। सबैसँग मिलेर काम गर्न पाएँ, राम्रो अनुभव भएको थियो।
म चाहिँ अब बाहिरकोहरूलाई पनि भनिरहेको छु होइन, यो संस्थामा यस्तो सेवा दिनुहुन्छ, हामीले पनि गर्नुपर्छ, स्वयंसेवा गर्नुपर्छ भनेर चाहिँ मैले सबैलाई भनिरहेको छु र म पनि गर्ने विचारमा छु। अहिले चाहिँ राम्रो छ होइन, अनि स्वास्थ्य सेवा राम्रो सुविधाहरू पाइरहेको छ, सबैलाई धन्यवाद भन्न चाहन्छु।
यस संस्थाले सञ्चालन गरेको निशुल्क स्वास्थ्य सेवा प्रभावकारी बनेको हुँदा सेवाग्राहीहरूले सहज र सुलभ रूपमा उपचार पाउनुका साथै निशुल्क औषधि पनि पाएका छन्। बुद्ध जयन्तीमा केही समय सेवा बन्द भए तापनि आपतकालीन समस्याहरू नपरेको सेवाग्राहीहरूको भनाइरहेको छ।
यो संस्थाले जे गरेको छ राम्रो गरेको छ, फेरि कन्टिन्यू गरेको भएर खुसी लागेको छ। यसले सेवाको ठुलो लाभ उठाएको छ। यही नै सबैको तर्फबाट धन्यवाद पात्र बनेको छ यो संस्था।
फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्गेन गुरुआमाको सदिच्छा अनुसार समाजमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति गरी यी चार लक्ष्य मार्फत मानव सेवा गर्ने उद्देश्यले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा चुजीको नवनिर्मित भवनका साथै विद्यालय र क्याम्पसको समेत उद्घाटन गरिएको छ। यसैबीच फाउन्डेसनले काठमाडौँमा स्थित बबरमहलमा रहेको केन्द्रीय कार्यालयमा आउँदो शुक्रबार बुद्ध डे, आमा डे र चुजी डे विशेष कार्यक्रमका साथ मनाउने तयारी समेत गरेको छ। बोधि टेलिभिजनको लागि क्यामेरामा रोशन लोप्चनको साथमा किशोर गुरुङ, काठमाडौँ।